आज बिहान भदौ 1 गते भइसकेको छ। भदौ 1 गतेको दिनको सबैजनालाई जय मसीह छ। अनि यो महिना सबैको राम्रो हुन सकेको होस्। विगतका दिनमा हामीले बिहान बिहान अयुबको पुस्तक हेरिराखेका छौँ। अयुबको पुस्तकको आज हामी पुगेका छौँ। हिजोसम्म हामीले हेरेका थियौँ 21 अध्यायमा। आज हामी हेर्नेछौँ 22 अध्याय, 23 अध्याय अनि 24 अध्यायलाई हामी तीनवटा अध्यायलाई को बारेमा हामी चर्चा गर्नेछौँ। 22 अध्याय, 23 अध्याय अनि 24 अध्याय। तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। यो 22 अध्याय, 23 अध्याय, 24 अध्यायमा के भन्न खोजिराख्नु भएको छ परमेश्वरले, के देखाउन खोजिराख्नु भएको छ परमेश्वरले? अयुबले जुन प्रकारको कष्ट, आपद विपद अनि दुर्दशा भोगिराखेको छ र उसको साथीहरूले उसलाई जुन प्रकारले सम्झाइराखेका छन्, त्यसको निचोड हामीलाई केबाट हामीलाई परमेश्वरले के सिकाइरहनु भएको छ भन्ने कुराहरू हामी हेर्नेछौँ। र यहाँ आज 22 अध्यायमा उसले एलिपजले बोल्दैछ। अयुबले बोलेको कुरालाई एकदमै मन नपराएर एलिपजले आफ्नै कुराहरू बताउन सुरु गरेको छ तेस्रो पटक, र यो अन्तिम पटक उसले बोल्दैछ। अयुबसँग उसले यसरी आफ्नो कुराहरू डिस्कस, आफ्नो कुराहरू चाहिँ एग्रेसिभ कुरा तवरले राखिराखेको छ। र हामी हेर्नेछौँ यो अयुबको 22 अध्यायमा को 22 अध्यायको तपाईँले 1 देखि 3 सम्म तपाईँले हेर्नुभयो भने के कुरा भन्छ भनेदेखि एलिपजले भन्दैछ, तपाईँ चाहिँ कति असल हुनुहुन्छ र परमेश्वरको लागि, अनि यस्ता कुराहरू गरिरहेछ। तपाईँ चाहिँ कति नै असल हुनुहुन्छ र अयुबजी, तपाईँ चाहिँ कति नै असल छु भनी ठान्नु भएको छ र? अनि यहाँ भनेछ 2मा, के मानिस परमेश्वरको लागि केही लाभको हुन्छ र? के कुनै बुद्धि मानिस पनि उहाँको निम्ति लाभ हुन सक्छ र? भनेको के कुनै मानिस भनेको के तपाईँ भनेको के तपाईँ परमेश्वरको लागि केही लाभको मान्छे हो र? के तपाईँले धेरै मसँग बुद्धि छ भन्नु सोच्नु भएको छ, तर अब त्यो परमेश्वरको लागि के तपाईँले परमेश्वरलाई सिकाउन सक्नुहुन्छ र? परमेश्वरलाई तपाईँ कति नै फाइदा दिन सक्नुहुन्छ र? परमेश्वर तपाईँको लागि कति नै असल हुनुहुन्छ र? तपाईँले आफूले आफूलाई के ठान्नु भएको छ? परमेश्वरभन्दा असल तपाईँले आफूलाई आफूलाई ठान्नु भएको छ? परमेश्वरले तपाईँ परमेश्वरभन्दा तपाईँ असल हुन्छ र? तपाईँले परमेश्वरलाई सिकाउन सक्नुहुन्छ र? तपाईँ जति धनी धर्मी हुनुभए तापनि परमेश्वरलाई तपाईँले आफ्नो धार्मिकताको मार्गमा ल्याउन सक्नुहुन्छ र? तपाईँले धेरै धार्मिक हुँ भनेर भन्दै हुनुहुन्छ भनेर यहाँ चाहिँ के भन्छ, अलिपजले अयुबलाई फेरि पनि त्यो हाडला छाला भएको मानिसलाई फेरि पनि अलिपजले भनिराखेको अवस्था छ। त्यस्तै गरिकन अलिपजले फेरि कन्टिन्यू अगाडि भन्दै जान्छ। के भन्छ भने 4 देखि 11 उसले भन्दछ। 4 पददेखि 11 पदसम्म हामीले हेर्दाखेरि के भन्छ अलिपजले भनेदेखि तपाईँ अनि तपाईँको महान पापको कारणले गर्दाखेरि यो भएको हो। महान धार्मिक होइन, महान पापको कारणले गर्दाखेरि यो भइराखेको छ। अनि भनिरहेको छ 5मा, के तपाईँको दुष्टता ठुलो छैन भनेको ठुलो छ भनेको, के तपाईँको दुष्टताले सीमा नाइसकेको छैन र? अलिपजले फेरि पनि भन्दैछ, आमामा यस्तो कुरो भनिरहेछ कि तपाईँ त यति दुष्ट हुनुहुन्छ, यो भन्न खोजेको कुरा, तपाईँको दुष्टता ठुलो छैन भनेको तपाईँको दुष्टता ठुलो छैन, छ नि ठुलो छ भन्न खोजेको, तपाईँ त धेरै दुष्ट मान्छे हुनुहुन्छ र के तपाईँको दुष्टताले सीमै नाइसकेको छैन? आमामा यति दुष्ट मानिस भनेर अलिपजले अयुबलाई बताइराखेको छ। जसै अघि भजन सङ्ग्रह 1मा हामी भन्दै थियौँ दुष्ट मानिस र धार्मिक मानिस, यहाँ पनि त्यही कुरा आइराखेको रहेछ। अनि त्यहाँदेखि अब हामीले यसो हेरौँ कि अलिपज के भन्छ अयुबको चाहिँ कस्तो मान्छे हो त भन्ने कुराहरू हामीलाई ब्याकग्राउन्डमा देखाइसकेको छ अध्याय 1 र अध्याय 2मा गरेर। तर त्यस्तो मानिसलाई पनि त्यो अलिपजले आएर के भनिराखेको छ, तपाईँको दुष्टताले सीमा नागिसकेको छ, तपाईँ यति दुष्ट यति पापी हुनुहुन्छ, त्यस कारणले यो सबै हाडचाला तपाईँको भइसकेको छ। अनि यो प्रकारले उसले के गरिरहेछ भनेदेखि अयुबमाथि अलिपजले के भन्छ, उसको चरित्रमाथि नै एट्याक गरिरहेको छ। चरित्रमाथि उसको जुन जीवन जिउने शैलीमाथि नै उसले एट्याक गरिरहेको छ, आक्रमण गरिरहेको छ। यहाँ यो चाहिँ आक्रमणबाट हामी के पनि बुझ्न सक्छौँ भने यस्तै आक्रमण हुन्छ हाम्रो स्पिरिचुअल वारफेयर भनेको, आत्मिक लडन्त भनेको। वास्तवमा यो यसबाट पनि हामी त्यो बुझ्न सक्छौँ कि आत्मिक लडन्त भनेर हामी प्रार्थना स्तुति प्रशंसा गर्छौँ, हामीलाई त्यही अलिपजको आत्माले पर पर लैजान्छ होइन, त्यस्तो उसको सिद्धान्तले। भनौँ न, अब हामीलाई त्यो आत्मामा एकदम लडाइँ पर्दछ। प्रार्थना गर्दा हामी एकदम प्रार्थना गर्छौँ मजासँगले, तर हाम्रो मन फ्याट्ट लगेर कता चुडाएर लगिहाल्छ। स्तुति प्रशंसा गर्छौँ, फ्याट्ट चुडाएर कता लगिहाल्छ। बाइबल पढ्न लाग्छौँ, फ्याट्ट चुडाएर निन्द्रातिर लगेर ढालिदिन्छ। यस्तो छ कि आमामा, त्यसो चाहिँ एट्याक भइरहेछ। यहाँ पनि त्यस्तै किसिमले जसरी हामीलाई एट्याक भइरहेछ त्यस्तै यहाँ पनि एट्याक भइरहेछ अलिपजद्वारा, अनि भइरहेको थियो उसको चरित्रमाथि नै। अनि त्यस्तै गरी उसले भन्ने एट्याक गर्ने काम चाहिँ, उसले आक्रमण गर्ने काम चाहिँ निरन्तर भइराखेको छ। र 12 देखि 20 पदसम्म उसले के भन्छ अलिपजले अयुबलाई भनेदेखि धर्मी मानिसहरू र पापी मानिसहरूको फरक उसले देखाउँदछ। धर्मी मानिसहरू कस्ता हुन्छन् र पापी मानिसहरू चाहिँ कस्ता हुन्छन् भनेर उसले त्यहाँ देखाइराखेको छ। धर्मी मानिस र पापी मानिसहरू कस्ता हुन्छन् त भनेर उसले त्यहाँ भनिराखेको छ कि दुष्ट मानिसहरूले समय अघि नै हटाइएका हुन्छन्, भलले तिनीहरूलाई जग अघि नै बगाउँछ र तर तिनीहरूका दुर्दिन देखेर धर्मी मानिसहरू खुसी हुन्छन्, आनन्दले मग्न हुन्छन्। भनेको मतलब के भनेदेखि दुष्ट मानिसहरूको विनाश हुन्छ, त्यो विनाश हुनुभन्दा अगाडि पुरै दुर्दशा हुन्छ, बिचोकै हुन्छ, तर त्यो देखेर धर्मी मानिसहरू सचेत हुँदछन् भनेर यहाँ भनिराखेको छ। यसले भन्न खोजेको के छ भनेदेखि तिमी अयुब चाहिँ अति अधर्मी भयो, त्यो अधर्मी भएको कारणले गर्दा तिमीले एकदमै विनाश देखिरहनु परेको छ, एकदमै के देखिरहनु परेको छ भनेदेखि एकदम आपत भइरहेको छ तिमीलाई, परमेश्वर तिमीमाथि आक्रमण गरिरहनु भएको छ र तिमीलाई यति शास्ति भइरहेको छ, अरू केहीले गर्दा होइन, यो तिम्रो गल्तीले गर्दा भएको, पापले गर्दा भएको गर्दा भयो। अब यो तिम्रो दुर्दशा देखेर हामी धर्मी मानिसहरू चाहिँ, उसको तीनजना साथी छन्, हामी धर्मी मानिसहरू चाहिँ के त भन्दा तिम्रो दुर्दशा देखेर आनन्द भइरहेको छ। दुर्दशा देखेर अनि धर्मी मानिसले पनि पापी मानिसको दुर्दशा देखेर आनन्द हुन्छ होला त। यहाँ त्यो भनिरहेछ उसले, आनन्द भइरहेछ। तिनीहरूको दुर्दशा देखेर धर्मी आनन्दले मग्न हुनेछन्, आनन्दले मग्न हुनेछन् रे। ल, आनन्दले मग्न हुनेछन्, कस्तो अचम्म होइन? धर्मी मानिसहरू दुष्ट मानिसहरूको दुर्दशा देखेर आनन्दले मग्न हुनेछन् भनेर यहाँ चाहिँ लेखिएको छ। निर्दोषहरू तिनीहरूलाई ठट्टा गरेर यसो भन्दै हाँस्छन्, निश्चय हाम्रा शत्रुहरू नाश पारिए र तिनीहरूका धन दौलत आगोले भस्म भए। अनि धर्मी मानिसले उनीहरूले के छ, धन्न अयुबजी तिम्रा सम्पत्तिहरू नष्ट भए, आनन्द भएको छ। उनीहरू त गिल्ला गर्न पो आएका रहेछन् होइन, उनीहरू त खिसी गर्न पो आएका रहेछन् होइन। अब यो प्रकारको खिसी गर्ने, गिल्ला गर्ने मानिसहरू जो अयुब एकदमै शरीरमा घावै घाउ छ, चोटै चोट छ, किरा परेको छ, हाड र छाला भएको छ, ऊ परमेश्वरको खोजीमा छ, तर उसको बिरामी भएको बेलामा उसका साथीहरू आएर उसलाई त्यसमाथि गिल्ला गरेर बसेका बसै छन्। गिल्लामाथि गिल्ला, गिल्लामाथि गिल्ला, गिल्लामाथि गिल्ला गरिराखेका छन्। अनि यहाँ भनिरहेछ हामी धर्मी मानिसहरू हौँ, तिमी दुष्ट मानिस हौ। दुष्ट मानिसले पाएको दुःखलाई देखेर धर्मी मानिसहरू मग्न हुन्छन् रे, खुसीले मग्न हुन्छन्। हेर्नुहोस् त, मग्न हुन्छन्। अनि उसले दुःख पाएको दुःख दिएर धर्मी मानिसहरू के भन्नेछन्, वाह बल्ल त्यस्तो भयो, बल्ल देख्न पर्यो त्यसले भनेर भन्छन्। भनेर चाहिँ उसले त्यसो किसिमको आफ्नै कुराहरू, आफ्नै थियोलोजी, आफ्नै भित्रको कुरा बताइरहेको छ। उस परमेश्वरको वचनमा अडिएर होइन, तर आफ्नै तरिकाको कुरा चाहिँ बताइराखेको अवस्था यहाँ छ। अनि फेरि पनि अलिपजले के भन्छ त भन्दाखेरि, त्यसकारण अलिपजले भन्छ, 21 देखि 30 सम्मको पदमा अलिपजले के भन्दैछ त भन्दाखेरि, त्यसकारण हे अयुब, तिम्रो पापको सीमा नागिसकेको छ। जब तिम्रो पापको सीमा नागिसकेको छ भने तिमीलाई म एउटा के दिन्छु, उपाय दिन्छु भनेर उपाय सिकाइराखेको छ। अलिपजले सरसल्लाह दिइराखेको छ, परामर्श दिइराखेको छ। 21 पददेखि 30 पदसम्म उसले एकदमै काउन्सिल गरिरहेको छ, एकदम सरसल्लाह दिइराखेको छ, के गर्दाखेरि राम्रो हुन्छ तिमीले भनेर उसले अयुबलाई सिकाइराखेको अवस्था छ। 21 पददेखि हामीले हेर्दाखेरि 23मा हामीले हेऱ्यौँ भने नम्रसित तपाईँ सर्वशक्तिमानतिर फर्केर आउनुभयो भने तपाईँलाई पुनर्स्थापना गरिनेछ। कति नै ऊ आफै परमेश्वर जस्तो भन्न लाग्यो, अब काउन्सिल दिन लाग्यो टिचरले जस्तो भन्न लाग्यो, तपाईँ नम्रसित परमेश्वरतिर सर्वशक्तिमानतिर फर्कनु भयो भने चाहिँ तिमीलाई पुनर्स्थापना गरिनेछ। तपाईँको चाहिँ के भनेदेखि आफ्नो घरबाट खराबी त्यागिदिनु भयो भने, खराबी त्यागिदिनु पर्यो। जब कि अयुबले केही गल्ती भए नहुँदा पनि गल्ती अन्जानमै भयो कि क्या हो, छोराछोरीहरूले गल्ती गरे कि क्या हो, थाहा सानोतिनो कुनै पाप गरे कि क्या हो भन्ने अनुमानले पनि उसले दिनदिनै भेटी परमेश्वरमा पाप बलि चढाउँदथ्यो। भने त्यस्तो मान्छेलाई अब यहाँ भनिराखेको छ, तपाईँले आफ्नो घरबाट खराबी त्यागिदिनु भयो भने, तपाईँले आफ्ना सुनका ससाना ढिक्काहरू धुलोमा मिलाइदिनु भयो भने, अनि ओपिरको सुनलाई खोल्साको ढुङ्गा सरह मान्नुभयो भने, भनेको मतलब उसले के भन्छ, एकदम नम्र हुनुहोस् तपाईँ, तपाईँको सम्पत्तिको लोभ त्याग गर्नुहोस्, सबै कुराको त्याग गर्नुहोस्, सर्वशक्तिमान परमेश्वर तपाईँको साथमा हुनुहुनेछ, तपाईँ चिन्ता नगर्नुहोस् भनेर। अनि यसरी के भन्छ, अलिपजले अयुबलाई सरसल्लाह दिइराखेको अवस्था छ। अब हामीले फेरि पनि अब के हुन्छ त, यसको जवाब चाहिँ अयुबले के दिन्छ त, हामी अयुबको 23 अध्यायमा हामी निरन्तर अगाडि बढ्दछौँ। 23 अध्यायले के भन्छ भने अब अयुब बोल्न थाल्दछ। अलिपजले बोलिसकेपछि अयुबलाई बोल्नलाई एकदमै उसलाई परमेश्वरमा रहेर ऊ बोल्न सुरु गर्दछ। र यो 23 अध्यायले के भन्दछ त भन्दाखेरि अयुबले अलिपज र उसका साथीहरूको सामुन्ने परमेश्वरलाई खोज्ने इच्छा मेरो कति छ त, यति धेरै म परमेश्वरसँग खोज्ने, म यस्तो हाडछाला भएर पनि परमेश्वरकै खोजीमा म लागेको छु कि छुइनँ भनेर उसले यो कुरा बताउँदछ। र यहाँनिर 23 अध्यायको 1 देखि 7 सम्म उसले के भन्छ भने, म मेरो उहाँलाई यति म मेरो मुद्दा दाखिला गर्छु, म मेरो एकदमै प्रार्थना गर्छु, मेरो एकदम तितो भइराखेको छ, परमेश्वरमा म एकदमै सम्पर्क गर्न कोसिस गरिरहेको छु तर म सकिराखेको छुइनँ, मेरो यति कमजोर छु कि म यति कमजोर छु कि, कमजोर भनेको शारीरिक रूपमा पनि ऊ कमजोर छ, आत्मिक रूपमा पनि उसले आफूले आफूलाई कमजोर कमजोर यसलाई पारेको छ। भन्नुको मतलब त्यो कमजोर भनेको मतलब म अरूभन्दा ठुलो मान्छे हुँ भन्दैन, परमेश्वर नै सर्वशक्तिमान हुनुहुन्छ भनिराखेको छ। त्यति हुँदाहुँदै पनि आफ्नै घरमा आफैलाई गिल्ला गर्न आएका मानिसहरूलाई निस्केर जाऊ त भनेको पनि छैन उसले। भनेपछि उसले के गर्दैछ त्यहाँ त भन्दा परमेश्वरमा म के गर्छु भनेर छ। यहाँ 23:2 हामी हेर्छौँ, आज पनि मेरो गुनासो तितो भएको छ, किनभने मेरो अर्तनादमा पनि परमेश्वरको गह्रौँ बाहु ममा परेको छ। भनेको आज पनि मलाई चरचरी दुखिराखेको छ, समस्या भइराखेको छ, अनि समस्या भइराखेको कारणले गर्दा दुखिराखेको, जिउभरि किरै किरा परेको छ, घावै घाउ परेको छ। अनि यो घावै घाउ परेको कारणले गर्दा के भएको छु मलाई समस्या भइराखेको छ। त्यस कारणले गर्दाखेरि जुन समस्या छ त्यो समस्या तपाईँहरूले आफ्नो म्युट गर्नुहोला। यो चाहिँ अब तपाईँहरूले अलिक थाहा पाउनु पर्नेछ। ओके, कसकोबाट आवाज आइरहेछ? ओके, एनिवे, अनि परमेश्वरमा उसले के भनिराखेको छ त भन्दाखेरि यहाँ म भन्दै थिएँ, गुनासो मेरो तितो भइरहेको छ, किनभने जति गुनासो गरिराखेको छु झन् दुखाइ भइरहेको छ, गुनासो गरिरहेको छु, 3मा भन्दछ, उहाँलाई भेटाउन मात्र सके त, उहाँको वासस्थानमा पस्न मात्र पाए त। ऊ कति तृषित छ। हिजो स्मृतिले भनिरहेको थियो एउटा तृष्णा देऊ मलाई भन्दै, अनि परमेश्वरमा ऊ एकदम तृषित भइरहेको छ। म मेरो मामला उहाँको सामुन्ने र मेरो सम्पूर्ण बहस उहाँकै अगाडि राख्ने थिएँ, म सम्पूर्ण कुराहरू परमेश्वरको अगाडि राख्ने थिएँ भनेर उसले परमेश्वरमा एकदम आफ्नो तितो सत्य उसले भन्न कोसिस गर्ने, प्रति भन्न चाहने कुराहरू बताएको छ। तर त्यो म सक्दिनँ, म यति कमजोर छु भनेर उसले आफूले आफूलाई पनि आफूलाई कमजोर महसुस गरेको छ। त्यस्तै गरिकन उहाँले अयुबले फेरि पनि भन्दैछ कि 8 देखि 9 मा हामीले हेऱ्यौँ भने अयुबले के गर्दैछ त त्यहाँ भन्दाखेरि, मेरो परमेश्वरमालाई चिन्न सक्ने क्षमता नै छैन, मेरो परमेश्वरलाई बुझ्न सक्ने क्षमता नै छैन, उहाँको प्रकाशलाई मैले महसुस गर्ने क्षमता नै छैन भनेर उसले भन्दैछ। यहाँ भन्दैछ यसरी, यदि म पूर्वतिर गएँ भने त्यहाँ हुनुहुन्न, त्यहाँ उहाँ हुनुहुन्न, पश्चिमतिर गएँ भने पनि त्यहाँ म पाउँदिनँ, उहाँले उत्तरतिर काम गर्नुहुँदा उहाँलाई म भेटाउँदै भेटाउँदिनँ, उहाँ दक्षिणतिर फर्काउनुहुँदा पनि म उहाँलाई देख्नै सक्दिनँ। के बुझ्नुभयो यसमा? यसले भन्न खोजेको कुरा के भनेदेखि परमेश्वरलाई म चिन्नलाई गाह्रो परेको छ, परमेश्वरको योजनाको बारेमा बुझ्नलाई मलाई गाह्रो पर्दछ, परमेश्वरको आफ्नो दैवी शक्ति र दैवी प्रकाशलाई चिन्न, उहाँ कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ भनेर चिन्नलाई म यति कमजोर प्राणी हो, म सकिराखेको छैन, म सक्दिनँ भनेर उसले आफूले एकदम कन्फेस, आफूले आफ्नो कमजोरीको कुराहरूलाई लिएर स्वीकार गरिरहेको छ। म त्यति कमजोर छु कि उहाँले को योजना के छ, के गर्नुहुन्छ, उता गए उता भेट्दिनँ, उता गए उता भेट्दिनँ, उता गए उता, किन भेट्ने गरी जान नै बुद्धि छैन, समझ छैन। उसले त्यो भन्न खोज्यो, कता हुनुहुन्छ, के गर्नुहुन्छ, म हुनुहुन्छ तर कता हो कता हो। अनि त्यो किसिमले चाहिँ उसले आफ्नो कमजोरी उसले को लागि उसले यहाँ स्वीकार गरिराखेको अवस्था छ। र आजको मुख्य मैले लिएको पद भनेको तपाईहरुलाई मैले अहिलेसम्म भनेको पनि छैन। आजको मुख्य पद भनेको यही 23 अध्यायको 11 र 12 पद न हो। यो 23 अध्यायको 11 र 12 पदलाई हामी हेर्नेछौँ। हामी यी सबै ब्याकग्राउन्ड, यी सबै कुराहरूबाट उसले के भन्दैछ त अब 11 र 12 पदमा भने, परमेश्वरमा मेरो कति के भन्छ इमान्दारिता छ र परमेश्वरमा म कति धेरै विश्वास गर्छु। म इमान्दार साथ परमेश्वरमा म इमान्दारी छु र परमेश्वरमा म पूर्ण रूपमा विश्वास गर्दछु भनेर उसले घोषणा गरेको अवस्था छ। र भनेको छ, मैले उहाँको पाइला पछ्याएको छु, म उहाँको मार्गमा चलेको छु अनि त्यसबाट म यताउता लागेको छैन, उहाँको मुखबाट निस्केको आज्ञालाई म इन्कार गर्दिनँ, मेरो दैनिक भोजनभन्दा उहाँले भन्नुभएको कुरा मैले हृदयमा धेरै सञ्चय गरिराखेको छु। आजको वचनबाट, यो अयुबबाट हामीले सिक्नुपर्ने कुराहरू हामीले आज यो छ कि अनि के अयुबलाई यति कष्ट, त्यस्तो कष्ट त अहिले संसारमा कसलाई पर्दैन होला, यति कष्ट भोगेको मान्छेले पनि के भन्दैछ, मैले उहाँको पाइला पछ्याएको छु, म उहाँको मार्गमा चलेको छु अनि त्यसबाट म यताउता लागेको छैन, उहाँको मुखबाट निस्केको आज्ञालाई म इन्कार गर्दिनँ, मेरो दैनिक भोजनभन्दा पनि उहाँले दिनुभएको उहाँको मुखबाट निस्किएको वचनलाई मैले हृदयमा सञ्चित गरेर राखेको छु। यसले भन्दछ कि म परमेश्वरमा आज्ञाकारी छु, म परमेश्वरमा इमान्दारी जीवन जिएको छु, परमेश्वरले मलाई भन्नुभएको कुरा भोजनभन्दा पनि बढ्ता गरिकन मैले सञ्चय गरेको छु, परमेश्वरमा म यो प्रकारले विश्वासपूर्ण रूपमा गरेको छु भनेर उसले चाहिँ त्यस्तो अवस्थामा पनि भनिराखेको छ। आज के तपाईँ हामी पनि अयुबले भनेको जस्तै गर्छौँ त? कि सुखमा मात्रै, आनन्दमा मात्रै हामी परमेश्वरमा विश्वास गर्छौँ, आज्ञाकारी हुँ भन्छौँ अनि परमेश्वरको वचनलाई हामी ध्यान दिन्छौँ? के हामी दुःख कष्ट पर्दा पनि हामी त्यो गर्छौँ कि गर्दैनौँ? आज यसबाट परमेश्वरले भन्दै हुनुहुन्छ कि तिमी कष्टमा हुँदा पनि अयुबले जस्तै कष्टमा हुँदा पनि परमेश्वरको मार्गमा हिँड्ने तिम्रो इच्छा हुन्छ त? यसबाट हामी हेर्ने हो भनेदेखि प्रभु येशू क्रुसमा चढिनु भयो, मारिनु भयो। त्यो मारिनुभन्दा अगाडि कुटिनु भयो, अनि थुकिनु भयो, अनि गिल्ला गरिनु भयो, घाउ चोटहरू लगाइयो, अनि साह्रै दुःख दियो, मुकुटको काँडाले पनि घोचाइयो, त्यसपछि त्यति साह्रो कष्ट दिइयो, तैपनि उहाँ मानव 100%, परमेश्वर 100% हुनुहुन्थ्यो। अनि के उहाँले मानव भएर अनि त्यो उहाँलाई कुट्ने, उहाँलाई दुःख दिने मानिसहरूमाथि आक्रमण गर्नुभयो, श्राप दिनुभयो कि परमेश्वरको मार्ग त्याग्नुभयो कि त्याग्नुभयो? त्याग्नु भएन। उहाँले त भन्नुभयो परमेश्वर मलाई यिनीहरूलाई क्षमा दिनुहोस्, पर उनीहरूलाई क्षमा दिनुहोस् भनेर भन्नुको मतलब के हो भने ईश्वर हुनुहुन्थ्यो उहाँ, मानिसले त क्षमा गर्न सक्दैन थियो। अनि यहाँनिर आएर आज अयुबले त्यति कष्ट पाइराखेको छ, जसरी प्रभु येशू क्रुसमा झुन्डिएर कष्ट पाएको जस्तै यहाँ अयुबले पनि कष्ट पाइरहेको छ। जसरी प्रभु येशूले क्रुसमा झुन्डिएर कष्ट पाउँदा पनि परमेश्वरमा को मार्ग, उहाँले धार्मिकताको मार्गलाई त्याग्नु भएन, आदम र हब्बाको जस्तो र भनेको जस्तै यहाँ अयुबले पनि आफ्नो कष्टमा पनि परमेश्वरलाई म उहाँसँगै छु भनेर उसले घोषणा गरिरहेको अवस्था छ। तपाईँ हामी पनि सुखमा होइन, कति मान्छे सुखमा शान्तिमा पनि प्रभुलाई चिन्न मान्दैनन्, तर अब कष्टमा त कति क्रिस्चियनहरू भागिहाल्छन् अनि प्रभुलाई कहाँको प्रभु यस्तो दुःख पाइरहेछ, प्रभु न प्रभु बरु उतै ठिक छ भनेर त्यो किसिमको गर्छन्। र परमेश्वरले त्यो कुरा हेरिरहनु भएको हुन्छ। जसरी अयुबलाई अहिले परमेश्वरले चुपचाप उसले दुःख पाएको कुरा र साथीहरूले भनेको कुराहरू र अयुबले भनेको कुराहरू, त्यो घटनाक्रम, त्यो फिल्म जस्तो सबै हेरेर बसिरहनु भएको छ। अब परमेश्वर बोल्नु भएको छैन अहिलेसम्म अयुबसम्म सँग, अयुब र साथीहरू मात्रै बोलिराखेका छन्। त्यो सबै सुनेर साक्षीको रूपमा परमेश्वर त्यहाँ हुनुहुँदछ। अनि यसै गरिकन अयुबले अगाडि भन्दै जाँदछ। त्यस्तो विश्वास गरेको मान्छेले अब 13 देखि 17 सम्म, 23 अध्यायको 13 देखि 17 सम्म उसले के भन्छ त भन्दाखेरि परमेश्वरको शक्ति र उहाँको सार्वभौम सत्ताको लागि ऊ छक्कै परिराखेको छ। ओहो, परमेश्वर कति शक्तिशाली हुनुहुन्छ भनेर उसले भनेको छ। र यहाँ भनेको छ 13मा, तर उहाँ एक्लो हुनुहुन्छ अनि कसैले उहाँको विरोध गर्न सक्दैन, कसले सक्छ र? अनि उहाँले आफ्नो मनको इच्छा बमोजिम गर्नुहुन्छ। उहाँ यति शक्तिशाली हुनुहुन्छ कि उहाँ एक्लै हुनुहुन्छ, तर पनि कसले पनि विरोध गर्न सक्दैन। वाह, हामी त एक्लै हुँदा कति डराउँछौँ, तर उहाँको कसले विरोध गर्न सक्छ र? भन्नुको मतलब उहाँको महानता, उहाँको पावर, उहाँको शक्ति, उहाँको सार्वभौम सत्ता, अनि यो सबै कुराहरू, सर्वशक्तिमानता, यी सबै कुरा देखेर यी सबै कुरालाई कन्ट्रोल गर्न सक्ने मेरो परमेश्वर कति पावरफुल हुनुहुन्छ भनेर ऊ त्यो महसुस गरेर अनि उहाँ त्यो अयुब चाहिँ छक्कै परिरहेछ, मग्न भइरहेछ परमेश्वरको पावर देखेर। अनि यसरी अयुबले अलिपज र उसका साथीहरूलाई परमेश्वरको बारेमा आफू बिमारी भए पनि बताइराखेको अवस्था छ। अब उसले निरन्तर बताइराखेको छ, 24 अध्यायमा पनि बताइराखेको छ। 24 अध्यायमा उसले के बताउँछ भने पापीहरूको बारेमा बताउँदछ। अलिक अघि उसले पापीहरूको कुरा गरेको थियो, तर यहाँनिर आएर अलिपजले गरेको पापीहरूको कुरा भन्दा पनि यहाँनिर आएर अयुबले पापीहरूमा यस्तो हुन्छ त भनेर चाहिँ उसले के भन्छ भनिराखेको अवस्था छ। हामी 24 अध्यायमा हामी हेऱ्यौँ भनेदेखि हामी 1 देखि 8 सम्म हामीले पढ्यौँ भनेदेखि त्यसबाट हामीलाई के शिक्षा दिइराखेको छ भने परमेश्वरमा होइन कि पापी मानिसहरूले कसरी जीवन जिउँछन्। पापी मानिस, अलिपजले आफूलाई पापी भनेको छ, तर पापी चाहिँ कस्ता हुन्छन् त अलिपजजी भनेर अब उसले यहाँनिर व्याख्या गरिरहेको छ। पापी मानिसहरू कस्ता हुन्छन् त भन्दा मानिसहरू साँझ सिमानाको ढुङ्गा हटाउँछन्, तिनीहरूले चोरेको भेडा बाख्राहरू खुल्लम खुल्ला बगाल तिनीहरू चराउँछन् र तिनीहरू टुहुरा टुहुरीहरूको गधा धपाएर लान्छन्, विधवाहरूको गोरु बन्धकमा लान्छन्, तिनीहरू गरिबहरूलाई आफ्नो बाटोदेखि धक्का दिँदै हिँड्छन्, तिनीहरू कङ्गालीहरूलाई जबरजस्ती लुट्ने ठाउँमा पठाउँछन्, आहाराको लागि वन गधा वनमा घुमफिर गरे चाहिँ गरिबहरू खान खोज्न जाँदा उजाड स्थानले तिनीहरूलाई छोराछोरीको लागि भोजन जुटाउँछ, अनि यसको भनेको मतलब के भनेदेखि परमेश्वरलाई जसले तिरस्कार गर्छ ती पापी मानिसहरूको बानी बेहोरा कस्तो हुन्छ भने थिचोमिचो गर्ने, भेदभाव गर्ने, अनि त्यसपछि आएर दुष्ट्याइ गर्ने, लुटमार गर्ने, काट्ने, मार्ने, लुट्ने, थिचोमिचो गर्ने, यस्तो प्रकारका मानिसहरू को हुन् त भन्दा पापी मानिसहरू हुन्। के मैले त्यो गरेको छु? प्रश्नको कुरा। मैले त त्यो गरेको छैन, तपाईँहरूले नै म माथि आक्रमण गरिरहनु भएको छ वास्तवमा भन्ने हो भनेदेखि। अनि अयुबले अगाडि भन्दछ 9 देखि 12 मा उसले के भन्दछ त भन्दा पापी मानिसहरू कसो गर्छन् त? फेरि पापी मानिसको व्याख्या गरिरहेछ उसले। पापी मानिसहरू कसो गर्छन् त भन्दाखेरि कमजोरीहरूमाथि एट्याक गर्छन्। तपाईँ हेर्नुहोस् आफ्नो गाउँतिर पनि पापी मानिसहरूले के गर्छन्? कमजोरीमाथि एट्याक गर्छन्। अलिपजले अघि भनेको थियो धर्मी मानिसहरू के गर्छन्? पापी मानिसहरूले दुःख पाएकोमा मस्त हुन्छन्, मग्न हुन्छन्, खुसी हुन्छन्, रमाउँछन्। तर यहाँ के भनेको छ अयुबले? पापी मानिसहरू चाहिँ कस्ता हुन्छन्? कमजोरीहरूलाई, कमजोरहरूलाई, जो निम्सरो छ, जो कमजोर छ, जो गरिब छ, जो अशक्त छ, उनीहरूमाथि झन् उनीहरू आक्रमण गर्दछन्। अब मानौँ हामी सबै ठाउँमा यो सिद्धान्त लागू हुन्छ, हाम्रो देशमा पनि लागू हुन्छ। हाम्रा कतिपय सर्वसाधारण जनताहरू गरिब छन्, ऋणको चपेटामा छन्। यतातिर ब्याङ्कमा हिजो मात्रै मैले हेरेको थिएँ, एउटा ब्याङ्कले, नाम किन भन्नु, एउटा ब्याङ्कले एक वर्षमा 23 अर्ब रुपियाँ नाफा गरेछ। अनि महिना दिनको कति हुन्छ त भन्दाखेरि दिनको 1 करोड हुँदो रहेछ। त्यहाँ दिनको 23 अर्ब कति अर्ब हो, अनि हिसाब गरेको थिएँ दिनमा चाहिँ कति नाफा गरेछ त भन्दाखेरि दिनमा 1 करोड नाफा गरेछ। हेर्नुहोस् है, 1 करोड नाफा गरेछ त्यो ब्याङ्क, एउटा ब्याङ्कले। त्यस्ता ब्याङ्क नेपालमा कति छन् कति छन्। त्यो कसको पैसा हो? त्यो जनताको पैसा। कसरी उसले नाफा गरौँ त भन्दाखेरि जनतालाई थोरै ब्याज दियो नाम मात्रको, अनि त्यसपछि आफूले चाहिँ लगानी गर्यो है, ऋण दियो है, मान्छेलाई एकदमै गाह्रो पर्ने गरेर ढाडै खुस्किने गरेर ऋण दियो है धेरै ब्याजमा। अब एक महिनामा, एक दिनमा 1 करोड नाफा गर्ने एउटा ब्याङ्क भनेपछि त्यस्ता ब्याङ्क नेपालमा कति छन्? के यो धार्मिक कुरा हो? धार्मिक कुरा त होइन नि, यो त पापिष्ट कुरा हो। यो त जनताहरूकै पैसा लिएर जनताहरूमाथि नै आक्रमण गर्ने, अनि त्यो एक एक करोड एक एक दिनमा कमाएको पैसा अनि के गर्छ? अनि यस्तो किसिमका पापिष्ट दुष्ट दुष्ट सिद्धान्त। अनि त्यस्तै गरी देशमा हाम्रो हेर्ने हो भने नेताहरूले बनाएको दुष्ट सिद्धान्त, दुष्ट संविधान। संविधानले पनि आज के भन्छ भने दुष्टता, जनता र यत्रो गणतन्त्र कि के तन्त्र आइरहेछ, खै त जनता तन्त्र आएको, खै त जनतालाई सुख भएको, तर सबै उनीहरूलाई मात्रै आनन्द। यो चाहिँ के त भने अब यही नै आएर भनेको छ कि 19 देखि 9 देखि 12 मा भने त पापी मानिसले के गर्छन्? कमजोरीमाथि एट्याक गर्छन्, कमजोरीलाई झन् कमजोरी बनाउँछन्, गरिबलाई झन् गरिब बनाउँछन्, आफू झन् भन्नु झन् धनी हुँदै जान्छ। त्यस्ता पो हुन्छन् त पापीहरू त, मैले त्यो काम गरेको छु त। अयुबले यसरी तर्क गर्दछ 9 देखि 12 सम्म। त्यस्तै गरिकन अयुबले निरन्तर बोल्दै जान्छ र यहाँ भन्दैछ 13 देखि 17 सम्म अयुबले भन्दछ, के भन्छ त भन्दाखेरि अन्धकारमा गरिने कामको बारेमा उसले बताउँदछ। पापीहरूले के गर्छन्? अन्धकारमा काम गर्दछन्। पापीहरूले के गर्दछन्? दिउँसो काम गर्दैनन्। पापीहरूले के गर्छन्? अन्धकारमा काम गर्दछन्। अन्धकारमा के के काम गर्दछन् त पापीहरूले भन्दा कोही मानिसहरू भने पापीहरू ज्योतिको विरुद्धमा विद्रोह गर्दछन्। हेर्नुहोस् त, ज्योतिहरूको विरुद्धमा, ज्योतिहरू होइन, ज्योतिको विरुद्धमा विद्रोह गर्दछन्। त्यो ज्योति चाहिँ को त? परमेश्वर। त्यो ज्योति चाहिँ को त? उज्यालो। त्यो ज्योति चाहिँ को त? स्वतन्त्रता। त्यो ज्योति चाहिँ को त? पारदर्शिता। त्यो ज्योति चाहिँ को त? विश्वासयोग्यता। त्यो ज्योति चाहिँ को त? असल चिज। तपाईँ ज्योति हुँदाखेरि त उज्यालो हुँदा जहाँ पनि जान सक्नुहुन्छ, अँध्यारोमा घरबाट बाहिर निस्किनै गाह्रो पर्छ। हेर्नुहोस् त, कति अँध्यारोले त के गर्दैन नि, तर अँध्यारोले खान्छ कि भन्ने हुन्छ, खाना आउला कि जस्तो हुन्छ। अनि त्यसै गरेर मानिसहरूले राति भएपछि बत्ती बाल्छन्। अनि यो नगरपालिकाले पनि रोड रोडमा बत्ती बाल्छ, किनभने रात मन परेन कसैलाई पनि, रातलाई चिर्ने बत्ती चाहियो। त्यस्तै गरिकन तर पापीहरूलाई त्यो बत्ती चाहिँदैन, अँध्यारो चाहिन्छ।
किनभने अँध्यारोमा उनीहरू काम गर्न रुचाउँदछन्, अँध्यारोमा चोर्न जाँदछन्, अनि अँध्यारोमा हत्या गर्न जाँदछन्, अँध्यारोमा उनीहरू के गर्छन् भने राति राति लुटपिट गर्न जाँदछन्। उनीहरूले के गर्छन्? अँध्यारोमा काम गर्दछन्। पापी भनेको त्यस्तो। के मैले अँध्यारोमा काम गरेको छु? के मैले अन्धकारमय जीवन जिएको छु? के मैले कसैलाई चोरेको छु, ढाँटेको छु, विद्रोह ढाँटेको छु, अथवा कुनै कसैलाई मैले लुटेको छु? अनि तपाईँहरू किन मलाई यसरी सराप्नुहुन्छ? किन यस्तो किसिमले मसँग कुरा गर्नुहुन्छ? अयुबले यसरी उल्टो भनिराखेको छ, उनीहरूलाई सम्झाइराखेको अवस्था छ। अयुब निरन्तर बोलिराखेको छ, उसको साथीहरूसँग निरन्तर बोलिरहेको छ। यहाँ हामी 24 अध्यायको 18 देखि 21 सम्म के भनिराखेको छ त भन्दा अयुबले भन्दछ, त्यसकारण त्यस्ता पापी मानिसहरूलाई के हुन पर्दछ? त्यस्ता मानिसहरू जो पापी छन् तिनीहरूलाई के हुन पर्दछ त? यहाँनिर भनिएको छ 18मा, त्यस्ता मानिसहरू पानीको सतहमा फिँज जस्तै हुन्, तिनका खेतकोले देशभरि नै श्राप पाएको हुन्छ। यसरी कोही पनि दाखबारीमा जाँदैन। जसरी पग्लेको हिउँलाई खडेरी र तापले सुकाउँछ, त्यसरी नै चिहानले पापीलाई विनाश गर्छ। ती पापीलाई चाहिँ के हुनुपर्छ त? ती पापीहरू चाहिँ के हुन् त भन्दाखेरि पानीमा उठेको फिँज जस्तो मात्रै, फिँजको फोका जस्तो मात्रै। अहिले एकछिन देखा पर्छ, फुर्ती लगाउँछ, फिँज हल्लिएर फुर्ती लगाउँछ। तपाईँले देख्नुभयो समुद्रतिर भनेदेखि कति फिँज हल्लिएर फुर्ती त लगाइराखेको हुन्छ। तपाईँले त्यहाँ पानीमा पनि सरफ र पानी हाल्दाखेरि तपाईँ सरफमा पानी हालेर यसो चलाउनुहोस्, फिँज भुसुसुसु निस्किन्छ, के के न बाल्टी नै भरौँला जस्तो गरेर भरि पनि हाल्छ उसले बाल्टिन, पुरै बाल्टिन भरिदिन्छ। तपाईँको पानी थोरै हुन्छ तर बाल्टिन पुरै भरिदिन्छ। एकछिन हल्लाउनुहोस् त पुरै बाल्टिनमा भरिन्छ, तर एकछिन छोडिदिनुहोस् त एकैछिनमा त्यो सुकेर खत्तमै भइहाल्छ, तर पानी चाहिँ जतिको तति नै हुन्छ। त्यस्तै गरिकन के हुन्छ भनेदेखि पापी मानिसहरू भनेको त्यस्तै फिँज उठेका जस्तै हुन्, एकछिन फुर्ती लगाउँछन्, त्यसपछि फेरि एकैछिनमा खत्तम हुन्छ। तर पानी जो हुन्छ परमेश्वरको एउटा चिन्ह, एउटा सिम्बलको रूपमा हामी हेर्न सक्छौँ। त्यो पानी कहिले पनि बाल्टिनमा भएको पानी घट्दैन, जति हलाउनुहोस् त्यहीँ त्यहीँ हुन्छ, त्यहीँ त्यहीँ हुन्छ, त्यहीँ त्यहीँ हुन्छ। त्यसले गर्दाखेरि यहाँ के हुन्छ त भन्दा पापी मानिसहरू कस्ता हुन्छन् त भन्दाखेरि हिउँ जस्ता हुन्छन्। हिउँ कस्तो हुन्छ हेर्नुहोस् त। हिउँ तपाईँलाई थाहा छ, फ्रिजमा त गएर हेर्नुहोस्, तपाईँको फ्रिजमा त्यो एउटा आइस कसरी जमेर ढिक्का फलाम जस्तो ढिक्का भएको हुँ भनेर फुर्ती गरेर बसिरहेछ। एकछिन बाहिर निकाल्नुहोस् त के गर्छ, त्यो त पग्लेर खतमै भइहाल्छ, त्यो नासै भइहाल्छ, त्यो पानी नै भइहाल्छ, खतमै भइहाल्छ। त्यस्तै गरिकन हिउँमा हेर्नुहोस् त, पहाडतिर गएर त्यहाँ पनि हिउँका पहाडहरू कत्रा खतरनाक खतरनाक हुन्छन्। एक दिन घाम लगाइदिनुहोस् त के हुन्छ, पग्लेर तल आउँछ। फेरि त्यसमा पानी, त्यसमा के भन्छ तातो हालिदिनुहोस् त अथवा घाम चर्को लगाइदिनुहोस् त, त्यो के हुन्छ, सुकेर बाफै हुन्छ। त्यो त खोइ त हिउँ कता गयो, खत्तम, बाफै भइगयो, नासै भइगयो। अनि यसरी पापी मानिसहरू त यस्ता हो, पापी मानिसहरूको यसरी नाश हुन्छ भनेर चाहिँ अयुबले भन्दछ। तर मेरो त नाश हुनेवाला होइन, उसलाई त भित्र चाहिँ छ कि केही चाहिँ परमेश्वरले मलाई यहाँ गरिरहेछ, म त्यस्तो मान्छे त होइन, मलाई पापीको रूपमा हेरेर मलाई नष्टै गर्नुपर्ने मान्छे त म होइन जस्तो लाग्छ, के भइरहेछ। अनि उसले अघि भनिरहेछ, म परमेश्वरको मार्गमा हिँडिरहेको छु, परमेश्वरको मार्गमा चलिरहेको छु, म इमान्दारसँग हिँडिरहेको छु, उहाँमा विश्वास गर्छु, तर यहाँ के भइरहेछ मेरोमा, परमेश्वरले के गर्दैछ भनेर उसलाई त्यो वन्डरिङ, त्यो छक्क चाहिँ परिरहेछ ऊ फेरि। अनि यहाँ 22 देखि 25 सम्म तपाईँले हेर्नुभयो भनेदेखि अनि अयुबले फेरि पनि आफ्नो साथीहरूलाई भन्दछ कि पापी मानिसहरूको सुरक्षा कस्तो हुन्छ, पापी मानिसहरूको सुरक्षा कस्तो हुन्छ भनेर यहाँ भनिराखेको छ भनेदेखि परमेश्वरले आफ्नो सामर्थ्यमा शक्तिशालीलाई पनि नाश गर्नुहुन्छ। तिनीहरू उठे तापनि तिनीहरूको जीवनको आश हुँदैन। पापी मानिसहरूलाई कस्तो सुरक्षा हुँदो रहेछ, उल्टो सुरक्षा। जस्तो सुकै मै हुँ, पापी मानिसले के भन्छ भने मै शक्तिशाली, मलाई कोही चाहिँदैन, मलाई हिजो पनि वचनमा भन्दै थियो नि, मलाई कोही चाहिँदैन, मलाई परमेश्वर चाहिँदैन, केही चाहिँदैन, केही पनि चाहिँदैन भनेर उसले भन्छ। तर पनि ऊ धनी भइरहेछ, तर पनि मलाई चाहिँदैन भनिरहेछ। परमेश्वरले उसलाई धन दिइरहनु भएको छ, तर पनि ऊ मलाई परमेश्वर चाहिँदैन भनिराखेको छ।
अब परमेश्वरको शक्तिशाली हातले अन्त्यको दिनमा उसलाई नाश अनि नाश गर्नुहुनेछ, उसको घमण्डलाई नाश गर्नुहुनेछ। अनि केही क्षणको निम्ति मात्रै दुष्टहरूको फुर्ती हो। यहाँ भनेको छ 24 पदमा, केही क्षणको निम्ति मात्रै दुष्ट माथि उचालिन्छ। अघि त्यो फिज भनेको जस्तो उचालिन्छ, माथि माथि केही न केही गरौँला भरौँला जस्तो गरेर उचालिन्छ, तर त्यसपछि त्यो नाश हुन्छ, विनाश हुन्छ। अनि त्यसलाई अरूहरूलाई चाहिँ त्यसले तल झारिन्छ, जम्मा गरिन्छ, काटेर त्यसलाई फ्याँकिन्छ। कहाँ फ्याँकिन्छ? आगोमा फ्याँकिन्छ। यहाँनिर आएर हामी एउटा पिक्चर के देख्न सक्छौँ, पापी मानिसलाई के गरिन्छ अरे 24 अध्यायको 24 केही क्षणको निम्ति दुष्ट मानिस उचालिन्छ, उचालिन्छ, अनि के हुन्छ? उचालिन्छ। त्यसपछि त्यो मानिस त्यो नाश हुन्छ। अरूहरूलाई चाहिँ त्यसलाई तल झारिन्छ, जम्मा पारिन्छ, काटेर राखेको अन्नको बाला चाहिँ त्यो ओइलाइहाल्छ। अनि त्यसलाई के गरिन्छ? काटेर बाला राखेको बाला ओइलाएपछि के हुन्छ? आगोमा हालिन्छ। यहाँनिर हामीले के एउटा हामी यहाँ साङ्केतिक रूपमा देख्न सक्छौँ पिक्चर कि परमेश्वरले देखाउनु भएको दुष्ट मानिस के गर्छ? लुसिफरको कुरा आयो। दुष्ट मानिस के गर्छ? लुसिफरले चाहिँ दुष्ट मानिस उचालिन्छ पहिला आफू, कसैले उचाल्नु परेको छैन, ऊ उचालिन्छ माथि, मलाई पनि चाहियो प्रभुको जस्तै महिमा आदर। अनि दुष्ट मानिस त्यस्तै आफै उचालिन्छ, घमण्डले आफै फुल्छ। तर त्यसलाई के गरिन्छ? परमेश्वरले जसरी लुसिफर उचालिएको थियो र त्यसलाई फ्यात्त फालिदिनु भयो, त्यस्तै दुष्ट मानिसलाई पनि तल झारिन्छ। तल झारेपछि के हुन्छ? तिनीहरूलाई, ती दुष्ट मानिसहरूलाई सबैलाई जम्मा गरिन्छ। तिनीहरू त ओइलाएको भुस जस्तो हुन्छन्, अनि तिनीहरूलाई लगेर आगोमा हालिन्छ। जसरी लुसिफरलाई तल झारियो त्यसै गरी झारिन्छ। जसरी अब शैतानहरूलाई जम्मा गरेर अन्त्यको दिनमा नर्कमा हालेर तालचा लगाइन्छ, त्यस्तै त्यो दुष्टलाई पनि नर्कमा हालेर तालचा लगाइन्छ लुसिफरको साथी हुनलाई। त्यस कारणले अयुबले यहाँ भन्दैछ कि 23:11 देखि 13 12मा उसले भनेको कुराहरू यही हो कि म त त्यो होइन, म त्यो तिमीहरूले भनेको मान्छे म होइन, म त के हुँ त भन्दा यहाँनिर मैले परमेश्वरको पुरै पाइला पछ्याएको छु, म उहाँको मार्गमा चलेको मान्छे हुँ, म यताउता उहाँको मार्गबाट म लागेको छैन, मैले बरु मेरो भात पानी छोडिदिएको छु, परमेश्वर उहाँको वचन, उहाँबाट निस्केको वचनलाई मैले पालना गरेको छु। तपाईँहरूले जे प्रकारको मलाई पापी भन्नुभयो, अधर्मी भन्नुभयो, त्यो होइन, म बरु तपाईँहरू नै हुन सक्छ, परमेश्वरले यो कुरामा निर्णय लिनुहुनेछ भनेर यसरी चाहिँ के गर्छ अयुबले आफ्नो साथीहरूलाई प्रत्युत्तर दिइराखेको छ, सम्झाइराखेको अवस्था छ। आजको वचनबाट हामीले के सिक्छौँ त भन्दा धर्मी मानिसलाई पनि आपद विपद पर्छ है, पापी मानिसहरू पनि धनी धनी सुखी सुखी आनन्दित हुन्छन् है, तर उनीहरूको आनन्द अन्त्यको दिनमा नाश भएर जान्छ। उनीहरूको सम्पत्ति यो पृथ्वीमा हुँदासम्म मात्र हो जसरी धनी मान्छेको छ। तर धर्मी मानिसहरू चाहिँ के छ त भन्दाखेरि उनीहरूलाई कष्ट भए पनि, उनीहरूलाई सकस सकस भए तापनि, उनीहरूलाई घाउ खटिरा भए तापनि, उनीहरू गरिब भए तापनि, उनीहरूले परमेश्वर, धर्मी मानिस परमेश्वरको मार्गमा हिँड्छ र उनीहरूले कमाएको सम्पत्ति भनेको नदेखिने सम्पत्ति हो। उनीहरूले नदेखिने सम्पत्ति कमाइराखेको हुन्छ, त्यो नदेखिने सम्पत्ति लगानी गरिराखेको हुन्छ, जसले गर्दा अन्त्यको दिनमा उनीहरूलाई त्यो धार्मिक सम्पत्तिले बचाउँदछ। तर धनी मानिसहरू चाहिँ यहाँ संसारमा देखिने सम्पत्ति कमाउँछन् र त्यसले धेरै पैसा, धेरै आनन्द हुन्छ र त्यो तर पछि समाप्त भएर जान्छ। उनीहरूलाई केहीले काम गर्दैन, उनीहरू पुरै गरिब हुन्छ, तन्नमै हुन्छन्, उनीहरूलाई कसैले बचाउन सक्दैन। उनीहरूले यहाँ कमाएको सम्पत्तिले केही अर्थै लाग्दैन, कामै गर्दैन, छोडिदिइहाल्छ। तर धार्मिक मानिस जो धर्ममा, धार्मिक मार्गमा हिँड्छ, त्यसले मानिसले परमेश्वरसँगको सम्बन्ध कमाउँदछ, परमेश्वरसँगको प्रेम कमाउँदछ, परमेश्वरसँगको के भन्छ अनुग्रह कमाउँदछ, परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको के भन्छ सम्पर्कता बढाउँदछ, नजिकता बढाउँदछ, अनि परमेश्वरलाई उसले चिन्दछ। अनि ती कुराहरूबाट परमेश्वरले उसलाई अन्त्यको दिनबाट उसलाई धनी बनाउनुहुनेछ। ऊ कहिल्यै मर्नुपर्ने छैन, यति ठुलो सम्पत्ति कमाउनेछ। तर यो पृथ्वीमा हुँदाखेरि कमाएका मानिसहरूले कमाएका सम्पत्तिहरू यो संसारै कोही मानिसलाई सिँगै नै दियो भने पनि अथवा संसारै बेचेर अरबौँ खरबौँ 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 डलर उसलाई दियो भने पनि ऊ चन्द्रमामा गएर त्यति पैसा यो पृथ्वी नै बेचेर गएर चन्द्रमामा गएर बस्यो भने पनि त्यो पैसाले उसलाई काम गर्दैन, अन्तको दिनमा फाइदा गर्दैन। तर धर्मी मानिस जो आफ्नै घरमा बस्छ, परमेश्वरलाई अघि भजन सङ्ग्रह 1 भनेको जस्तो जो परमेश्वरको मार्गमा हिँड्दछ, जो परमेश्वरको वचनमा हिँड्दछ, अहिले अयुबमा भनेको जस्तो, अयुबको 23:11-12 भनेको जस्तो, जो परमेश्वरमा आज्ञाकारी छ, निरन्तर हिँड्दछ, परमेश्वरमै ऊ लागिरहँदछ, विश्वास गर्दछ, अनि त्यसपछि आएर परमेश्वरमै ऊ के गर्दछ, नम्र हुँदछ, परमेश्वरमै उसले पश्चाताप गर्दछ, परमेश्वरलाई नै विश्वास गर्दछ। यो प्रकारको जीवन निरन्तर जिराखेको छ र भने उसले पाउने कति दुःखले पनि उसलाई छुने छैन, शान्ति हुनेछ। पछिको अन्त्यको दिनमा पनि उसले त्यो सम्पत्ति उसले पाउनेछ, जसले उसलाई सारा हजारौं वर्ष अनन्त अन्धकालसम्म जीवन दिइरहँदछ। त्यसकारण आजको वचन अनुसार तपाईँहरू पनि जसले सुन्नुभएको छ, परमेश्वरको वचन अनुसार तपाईँ हामी हिँड्नु पर्दछ, परमेश्वरको वचनमै आज्ञाकारी हुनुपर्दछ, परमेश्वरको वचन अनुसारै हामीहरूले अरूहरूलाई पनि सिकाउनु पर्दछ सही प्रकारले। अनि परमेश्वरमै हामी पूर्ण रूपमा विश्वास गर्नुहुन्छ अनि प्रभु येशूले हामीहरूको उद्धार, मुक्ति, हामीहरूलाई शान्ति, हामीहरूलाई सम्पूर्ण कुराको जे खाँचो छ सबै कुराहरू उहाँले हामीलाई प्रदान गर्नुहुनेछ। सबैलाई प्रभु येशूले आशिष, अनुग्रह, शान्ति, सुस्वास्थ्य दिनुभएको होस्। सबैलाई धन्यवाद। जय मसीह।